स्वागत सुस्वागत शरणागतम कृष्ण।
जय हो।
स्वागतम कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण।
हरि बोल।
कृष्ण जन्म सुनि आए जसोदा मैया दे दो बधाई।
जय हो।
जन्म सुनि आए जसोदा मैया दे दो बधाई। कृष्ण जन्म सुनि आए जसोदा मैया दे दो बधाई। दे दो बधाई मैया दे दो बधाई। दे दो बधाई मैया दे दो बधाई। लाला जन्म सुनि आए जसोदा मैया दे दो बधाई। लाला जन्म सुनि आए जसोदा मैया दे दो बधाई। नंद घर आनन्द भयो कन्हैया लाल की। नन्द घर आनन्द भयो हात्ती दिने घोडा दिने। सुनि आए जसोदा मैया दे दो बधाई। नन्द घर आनन्द भयो
कन्हैया लाल के।
नन्द घर आनन्द भयो।
हेलो हेलो, फल त्यसरी नफाल्नु होला, फल हातमा दिनु होला, फल हातमा दिनु होला, फल नफाल्नु होला। एकछिन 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 दाजु, एकछिन एकछिन एकछिन। फल कसैले नफाल्नु होला, कसैको आँखामा लाग्न सक्छ, मिश्री नफाल्नु होला, मिठाई फाल्नु होला, फलफुल कहिल्यै पनि कि माथि तपाईँहरूले पण्डालतिर फाल्नुपर्छ, आँखामा अहिले भर्खर झन्डै लाग्यो, पक्कै यस्तो कलङ्क नहोस्। हजुरहरूले बिस्तारी हात हातमा दिनुहोस् फल, तर मिश्रीहरू नफाल्नु होला, आँखामा लाग्छ, मात्रै मिठाई फाल्नु होला, फुल फाल्नु होला, अरू कुरा नफाल्नका लागि म बिस्तारै हातमा दिनका लागि अनुरोध गर्छु। जय हो।
हो नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हो नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हात्ती दिने घोडा दिने घोडा दिने पालकी। हात्ती दिने ओ पीली तेरी पगड़ी रंग काला, मथुरा से आए नंदलाला। ओ मथुरा से आए नंदलाला। ओ गोपियों से पड़ गया अब पाला। ओ गोपियों से पड़ गया अब पाला। जियो श्याम लाला, जियो श्याम लाला, पीली तेरी पगड़ी रंग काला। ओ पीली तेरी पगड़ी रंग काला। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। खुसी भए देख्न पाउँदा पत्र आउँदै गर न हो कृष्ण यो हाम्रो घरैमा। आउँदै गर न, आउँदै गर न हो कृष्ण यो हाम्रो घरैमा। आउँदै गर न, आउँदै गर न हो कृष्ण माखन ल्याइदिउला। आउँदै गर न, आउँदै गर न हो कृष्ण माखन ल्याइदिउला। आउँदै गर न। सोह्र गोपिनी थिए यमुनाका पारी, 1600 गोपिनी थिए यमुनाका पारी। कृष्णजीले छल गरी लुकाइदिए सारी, कृष्णजीले छल गरी लुकाइदिए सारी। आउँदै गर न हो कृष्ण यो हाम्रो घरैमा। आउँदै गर न, आउँदै गर न हो कृष्ण यो हाम्रो घरैमा। आउँदै गर न, आउँदै गर न हो कृष्ण माखन ल्याइदिउला। आउँदै गर न, आउँदै गर न हो कृष्ण माखन ल्याइदिउला। आउँदै गर न।
सके
यशोदाती आमा तिम्री छोरो गर्छ चोरी, यशोदाती आमा तिम्री छोरो गर्छ।
ल है।
आउँदै गर न हो कृष्ण आयो हाम्रो घरैमा, आउँदै गर न, आउँदै गर न हो कृष्ण यो हाम्रो घरैमा, आउँदै गर न, खाँदै गर न हो कृष्ण माखन ल्याइदिउला, खाँदै गर न, खाँदै गर न हो कृष्ण माखन ल्याइदिउला, खाँदै गर न। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, पापीलाई पनि शरणमा लिने दयालुहरूको तर। कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदय रविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि, नारायणायति समर्पयामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्व अमीश्वरी देवी चराचरस्य, अमीश्वरी देवी चराचरस्य, अमीश्वरी देवी चराचरस्य, अमीश्वरी देवी चरा।
हरिः ओम जनेन जन्यवयजन्त देवासानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमा।
कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँती भाँती। कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँती भाँती। फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती। स्नेहको दियोमा चोभी बाती, प्रेमको आगोले बाली भाँती। स्नेहको दियोमा चोभी बाती, प्रेमको आगोले बाली भाँती। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको रास रचैयाको,
महादेवको, लक्ष्मी नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, अष्टादश महापुराणको, चारै वेदहरूको, पशुपतिनाथ भगवानको, शालिग्राम भगवानको, पातिवरा माताको, कनकामाई धामको, कोटि ओम धामको, स्थानीय देवी देवताहरूको, स्थापित देवी देवताहरूको, आफ्ना आफ्ना गुरु गोविन्दको, पुण्यमय धरती माताको, गौ माताको, कौशिक गोत्रका सम्पूर्ण कुल पितृहरूको, कौशिक गोत्रका सम्पूर्ण कुल मातृहरूको, कौशिक गोत्रका सम्पूर्ण कुल पितृहरूको, दिवाकालीन त्रिपुष्पा।
सेवा उद्धार उद्धार।
समेयो युवसजमानस विरोजायतान् निकामे निकामेन पर्जन्यो वनिखतु फलवत्यो न ओखदया भगिन्यां समस्त गोत्रीणां पितॄणां मोक्षगति हेतुका कर्मणे अन्तर्गत आद्य दिने पञ्चम दिने दिवाकाले पाठकथा श्रवण आदि कर्मणे साङ्गत सिद्ध्यार्थं दिवाकालीन आदि पुष्पाञ्जलि कर्मणे साङ्गत सिद्ध्यार्थं भो।
ल्याउँछ मामा।
भिनाजु, भिनाजु, ए गोपाल भिनाजु, आज उडाउने दुईटा रिचार्ज, उडाउने दुईटा रिचार्ज।
नानी अलि यता यहाँ आऊ त बाबा, यता नानो सरी यता आऊ त।
यहाँ नयाँ दिदी त यहीँ आउनु भएको छ, नयाँ दिदी त यहीँ आउनु भएको छ पुरानोमै। किन अरे त सोध्नु न तपाईँ फोन गरेर किन हो?
यता ल्याउनु न, यता यता यता।
कामाख्याबाट। दिदी खोइ नानीको दिदी, दिदी खोइ, दिदी खोइ, पाँचो दिदी, पाँचो दिदी खोइ, पाँचो दिदी।
विराजित भूषण नाग विराजित नागम्बर कर्मा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बसिले हरदम कल कल बसिले हरदम गङ्गा पुण्य जला ओम हर हर। वृषभ मनोहर वाहन वृषभ मनोहर स्वर्गमा छिन् गिरिजा ओम हर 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 महादेव। अब प्रभुकै निस दिन ध्यान गरी शिव निस दिन ध्यान गरी परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरी ओम हर हर हर। काल मनोहर प्रेम रूप पालक शरणागत प्रतिपालक चिन्मय।
पञ्चम दिवसको प्रातः सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यो रात्रि नभनिकन यो चिसो मौसम नभनिकन ढुङ्गाना परिवारका निम्तोलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भइरहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर भागवती गाथालाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने एबी नारायण ढुङ्गाना, विष्णुमाया ढुङ्गाना लगायत समस्त ढुङ्गाना परिवारहरू, साथै दिव्य भागवती गङ्गामा अनवरत रूपमा उपस्थित भएर आफ्ना कामकाजलाई पनि त्यागेर यिनै भागवत रूपी अमृतलाई श्रवण गर्न भनेर पाल्नुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद कन्काई नगरपालिका 3 सुरुङ्गा 4 गोकुल मार्ग स्थित ढुङ्गाना परिवारका घर आँगनीमा उपस्थित भएर यिनै भागवती गाथा रूपी अमृतलाई चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि आज पञ्चम दिवस परिपूर्ण हुन लागेको छ। समयको अन्तराल हो, समयले हामीलाई कहाँ पर्खिँदो रहेछ र समय त आफ्नो द्रुत गतिमा दगुरिरहेको छ। जसरी सबैले भन्नुहोला राधे राधे
राधे राधे।
हामी हिजो दिव्य कथामा आनन्द लिँदै थियौँ। हरिद्वारको गङ्गा समेतमा रहेको आनन्द तटमा भाग 12 घण्टाको अन्तराल, तिनै अन्तरालमा लडेका, दुःख पाएका ती भक्ति ज्ञान र वैराग्यलाई पवित्रता पार्न सक्यो भने हामीलाई पनि त अवश्य पवित्रता पार्न सक्छ। तिनै कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। आज अथ वैष्णव चित्तेषु दृष्ट भक्तिमलौकिकी निजलोकं परित्यज्य भगवान भक्तवत्सल। पवित्र कीर्तिलाई देखेर परमात्मा पनि सहन गर्न सक्नु भएन, साक्षात् स्वयं परमात्मा प्राकट्य हुनुभयो। कस्तो हुनुहुन्थ्यो भगवान? वनमाली घन श्याम पीतवास मनोहरा काञ्ची कला परोचिरो लसन मुकुट कुण्डला।
बनाइदिउँला घरैमा। वसुदेवका छोरा पनि उनै हुन्, बलरामका भाइ पनि उनै हुन्। वसुदेवका छोरा पनि उनै हुन्, उनै हुन्, बलरामका भाइ पनि उनै हुन्। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको बंसी बनाइदिउँला घरैमा, सुनको बंसी बनाइदिउँला घरैमा, सुनको बंसी बनाइदिउँला घरैमा, सुनको बंसी बनाइदिउँला घरैमा। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
ताली बजाउन ल, खोइ त ताली, जय हो।
यो कुरालाई अवगत गराउँदै अब म रिचार्ज कार्डतर्फ ढल्किन लाग्दैछु। सुन्दर अत्यन्त प्रस्तुतिलाई मन पराएर सरू ढुङ्गाना र दिने दाता र लिने भक्तलाई
गोपीहरू खोलामा नुहाउँदा, गोपीहरू खोलामा नुहाउँदा, कसरी बुझाउला भक्तको मन कसरी बुझाउला। कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर, रुन्छिन् राधा बिलौना गरेर, औ यमुना नदी तरौला, भक्तको मन कसरी बुझाउला।
ताली ताली राम कृष्ण हरे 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 बाजौ ताली राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम राम कृष्ण हरे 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 कृष्ण राम। आजको अन्तिम हरे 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 कृष्ण राम। भक्तवत्सल भगवान के।
गोपी भी नाचे ग्वाला भी नाचे, गोपी भी नाचे ग्वाला भी नाचे, बंसी की धुन में लाला भी नाचे, बंसी की धुन में लाला भी नाचे, सारे गम पध नि बाजे बाजा, सारे गम दिन बाजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा।
निरञ्जन बम भोले।
बजा टिमिक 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 डमरू बजा, नाचे कन्हैया देखो आवे मजा, नाचे कन्हैया देखो आवे मजा, दिन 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 बाजे बाजा, दिन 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 बाजे बाजा, नाचे कन्हैया देखो आवे मजा।
समेता बालामनिन्ता उदसएवं वैकारिकं मायानन्तं वस्तु प्रत्यक्षते। भयं पुरा श्रीमदनष्टदृष्टो जिगीषया तथैव कृष्णाद्यगभीररंहसा दुरन्तवीरविचालिता श्रिया कालेन दन्तवतनुकम्पया विनष्टदर्शा चरणौ सम्प्रतम
पशुसंस्कृते नारण्य ग्राम्या च तस्मात् सर्वदनि च सामान्य छन्दांसरे तथा तस्मात् स अजायन्त ते केशो भया तथा गावो जनरे तस्मात् तथा
आनन्द सकलं मध्यं कृण्वन्नुवाच कञ्चन। इति श्रीमद्भागवते महापुराणे संहितायां वासुदेवा। तथा च श्रीकृष्ण
लाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुरेदं कण्ठे च मुक्तावली गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणि।
सर्वलोकमय भारत यदि भगवान् सन्निर्भय स्वयं ऋषशिर शिवरात शिशुपा
दुई कदम शिव प्रभुका दुई करमा भूषण नाग विराजित, भूषण नाग विराजित वाग बरतनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर संगमा छिन गिरिजा। ओम हर हर। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बाछिन हरदम, कल कल बाछिन हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभु कै। ओम हर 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 महादेव। वेद पुराण च महादेव, सुरवर मुनि सब प्रभु कै। निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर हर। सच्चिदानन्द परात पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय पङ्कजं ध्येयं सदा सवृद्धिमान् दलमाध्यवर्ती नारायणं सरसिजा सरसन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय बभो धृतशङ्खचक्र। वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे वसूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरणं सर्वलोकैकनाथं। सबैजना मम देव देवा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। हरि ओम। वानिजा पुष्पाञ्जलिमया दत्तं गृहाणा परमेश्वरः। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्रीमन्महागणाधिपते नमः। लक्ष्मी जगजननी दुर्गा माता को, गंगा मैया को, यमुने मैया को, सरस्वती माता को, पार्वती माता को, वैकुंठवास विष्णु भगवान को, कैलासवास शंकर भगवान को, राष्ट्रिय पशुपतिनाथ को, कौशिक गोत्रमा उत्पन्न हुनुभएका समस्त कुलपितृहरूको, कौशिक गोत्रमा उत्पन्न हुनुभएका समस्त कुलमातृहरूको।
दाजुभाइ दिदीबहिनीहरू अनि यो ध्वनि यन्त्रलाई हजुरहरू जहाँ पनि सुनिरहनु, प्राङ्गणभित्र प्रवेश गरेर आफ्नो आफ्नो आसनलाई अलङ्कृत गर्दै सुशोभित भइदिनु हुन हामीहरू हार्दिक अनुरोध गर्दै यो प्रातःकालीन सत्रलाई भक्ति सङ्गीत मार्फत शुभारम्भ गर्न गइरहेका छौँ र सबैजना हजुरहरूलाई राधे राधेको न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। स्वीकार्नु। हरि मेरे घर को ये वर दो, मात पिता घर को ये वर दो, मात पिता की सेवा हो।
मात पिता मोलन कम है, संसारों के ये उद्गम है। मात पिता देर हो, मन में किसी के लिए द्वेष बेर हो, ये सारा जग जैसे अपना घर हो। मेरी हर धड़कन बन जाए पूजन, मेरी हर धड़कन बन जाए पूजन, घर ही मेरे लिए तीरथ हो। हरि मेरे घर को ये पर।
उपस्थापिता पूजिता त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताजीहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत सङ्गीतमय सप्ताह ज्ञान महायज्ञबाट कौशिक गोत्रमा दिवंगत भएका समस्त कुलपितृहरूको मोक्षका कामना गर्दै संस्कृत शब्दरूपी देववाणीहरूलाई श्रवण गर्दै गर्दै भजनमा आनन्द लिँदै लिँदै यिनै परमात्माका पावन कथा प्रसङ्गमा आनन्द लिन भनेर, भगवानका गाथारूपी अमृतमा आनन्द लिन भनेर यत्र तत्रबाट ढुङ्गाना परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर भागवती गाथालाई परिपूर्ण गर्नका निमित्त, यज्ञलाई परिपूर्ण गर्नका निमित्त गणेशको भूमिका निर्वाह गरेर, वेदपाठको भूमिका निर्वाह गरेर रुद्राभिषेकको भूमिकालाई परिपूर्ण गर्नका निमित्त वर्णित वर्णन गर्नुभएको पनि षष्ठ दिवस प्रातः सत्र भइसकेको छ।
एकछिन नआउनु न अगाडि।
अब प्रातः सत्रलाई पनि बिदा गर्ने समय आइसकेको छ। समयले हामीलाई कहाँ पर्खिँदो रहेछ र समय त आफ्नो द्रुत गतिमा त घुरिरहेको छ। जसरी ती खोला नालाहरू अवश्य पनि समुद्रमा मिल्नका लागि रात दिन नभनिकन नघुरिरहेका हुन्छन्। आज त्यस्तै नै समयले पनि हामीलाई पर्खिरहेको छैन। मलाई त लाग्छ हिजो मात्रै आएर कथा थाले जस्तो लाग्दै थियो। आज षष्ठ दिवस पनि पूर्ण हुन समय भइसकेको छ। हिजो मात्रै कन्काई नगरपालिका 3 सुरुङ्गा गोकुल मार्ग स्थित ढुङ्गाना परिवारका घरगृहमा आएर भागवतका चर्चा परिचर्चालाई प्रारम्भ गरे जस्तो लाग्दै थियो, तर भोलिदेखि त पाठ कथा परिपूर्ण हुँदैछ। पर्सिदेखि यसरी बसेर कहाँ चर्चा परिचर्चा गरौँला र पर्सिदेखि यसरी कहाँ भागवतका चर्चा परिचर्चा गर्ने अवसर प्राप्त होला र? समयले नेटो काटिसकेको छ। भक्तजन भनिन्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। मन पितृहरूले मोक्षगति प्राप्त गरून्, सद्गति प्राप्त गरून्, अपगति परेका भए पनि भगवानको धामलाई प्राप्त गरून्। यिनै भागवतका चर्चा परिचर्चाले परमात्मासँग यही कामना गर्दै आज कौशिक गोत्रमा पनि हामीले नै आएर भागवतका चर्चा परिचर्चा गर्न लेखिएको रहेछ। भगवानको अनुकम्पा यही भयो, परमात्माको अनुकम्पा यही भयो हो। आज हामी आएर यिनै भागवतलाई चर्चा परिचर्चा गर्दै आएको पनि षष्ठम दिवस परिपूर्ण हुन लागेको छ। भक्तजन, हामी त भोलि भोलि भन्दै थियौँ, भोलि कथा सुन्न जाउँला भन्दै थियौँ, भोलि त अवश्य जाने भन्दै थियौँ, तर भोलिदेखि त भन्नेछौँ कथा सकियो अरे, पाठ पूर्ण भयो अरे, आखिरीमा भोलि कहिले आउँदो रहेछ र, भोलि कहिले आउँछ र? त्यसैले सत्कर्मका लागि भोलि भनेर कहिले सास्नु हुँदैन, दुष्कर्मका लागि भोलि भनेर सास्नुपर्छ, तर परमात्माका लागि कहिले, यस्ता सत्कृतिका लागि कहिले भोलि भनेर सास्नु हुँदैन। होला हजुर त स्वस्थै हुनुहुन्छ होला, पक्कै यता ढुङ्गाना परिवारका मात्रै पितृले मोक्ष गति प्राप्त गर्ने हुन् भनेर होइन। यदि मन हुँदा धन हुँदैन, धन हुँदा मन हुँदैन, यो सबै जुट्न त त्यति सहिले कहाँ जुट्छ र? यो त भगवानको अनुकम्पा रहनुपर्छ, पूर्व जन्मको कमाई हुनुपर्छ, हामीले अवश्य पूर्व जन्ममा राखेको पुण्यलाई सञ्चित गरेको हुनुपर्छ, तब मात्र यी चर्चा परिचर्चाहरू प्राप्त गर्न सकिन्छ। कहाँ त्यति सजिलै हुन्छ र? नसोच्नुहोला। यदि जहाँ जहाँसम्म यो ध्वनि यन्त्र पुगेको छ, घरैमा बसी बसी कतिपय आमा बुवाले सुनिराख्नु भएको छ, कतिपय आउन तम तयारी भन्दै हुनुहुन्छ, कति बाटो लागिसक्नु भएको छ। हो, आज कौशिक गोत्रका मात्रै होइन, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नेछन्। हामीले मनलाई पवित्र पारेर, आत्मालाई शुद्ध पारेर भगवानका चर्चा परिचर्चालाई श्रवण गऱ्यौँ भने ढुङ्गाना परिवारका मात्रै कौशिक गोत्रीय पितृ होइन, हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जहाँ जहाँबाट आइरहेका छौँ, जसरी बसिरहेका छौँ, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नेछन् भन्ने सुन्दर भावनाका साथ आउनुहोस्। सबैको इच्छा र आकाङ्क्षा पुरा गर्ने भनेका त हरि भगवान हुन्। त्यसैले हामी त निमित्त मात्रै बनेका छौँ। यही अवसरमा परमात्माका चर्चा परिचर्चा गर्ने हाम्रो सुन्दर सौभाग्य प्राप्त भएको छ। आज मनलाई भड्काउँछ भने परमात्माका चिन्तनले मनलाई पवित्रता पार्छ। आउनुहोस्, एकछिन हजुरहरू काम गर्दा गर्दै भए पनि परमात्माका नामलाई जप्न नभुल्नुहोला, परमात्माका नामलाई स्मरण गर्न नभुल्नुहोला। मरेर लानु के नै पो छ र, मरेर लानु के नै पो छ र? आखिर स्वर्गीय गजलाल बाटुला हरिप्रिया कति दुःख गर्नुभयो होला उहाँहरूले पनि छोराछोरीका लागि भनेर, कति यत्न गर्नुहोला, कति प्रयत्न गर्नुहोला, कति खाइ नखाइ भनेर छोराछोरीका लागि दुःख यातना भोग्नुहोला। आखिरीमा मरेर के नै पो लानु हो र? आखिरीमा मरेर के नै पो लगिन्छ र? आखिरमा मरेर लाने त केही पनि छैन। त्यसैले गर्दा एकछिन भए पनि हजुरले परमात्माको नाम जप्नुहोला। कमसेकम फेरि जन्म नहोस् यो धरतीमा, फेरि आमाका गर्भमा पर्नु नपरोस्, पुनरपि जननी गर्भमा पर्नु नपरोस्। आमाको गर्भ भनेको काल कोठरी हो। परमात्माका दिने नाम सङ्कीर्तनमा रमाउँ। भक्तवत्सल भगवान की जय, रामचन्द्र भगवान श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री जानकी वल्लभ सीताराम, सीताराम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। भक्तवत्सल भगवान की। आखिरीमा दशरथले पनि त राम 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 भन्दा भन्दै वीरगतिलाई प्राप्त गर्नुभयो, भगवानका धामलाई प्राप्त गर्नुभयो भने हामीले पनि त परमात्माको नाम जप। अरिष्टासुर त्यस्ता डर लाग्दै भएन, तिनै पुतनाको वध गर्नुभयो, शकटासुरलाई उद्धार गर्नुभयो, तृणावर्तलाई भञ्जन गर्नुभयो, उद्धार गर्नुभयो। जब माखान चोरी लीला गर्नुभयो, नाम रह्यो माखान चोर भगवान। भगवानको नाम भन्नुभएको थियो नि त, गुण अनुसारको, लीला अनुसारको, कर्म अनुसारको अनेक नाम हुनेछ तिम्रा छोराको यशोदा, चिन्ता नगर। आज भगवानका नाम अनेक रहन लागे। आमा तपाईँलाई सबैभन्दा प्यारो को लाग्छ भन्नुभएछ नि। कहिलेकाहीँ हाम्रा नानीहरूले पनि भन्छ, हाम्रो नानी पनि त्यसै गर्छ नि, जब लौरो लिएर खेला भने भाग्छन् भाग्छन्, आइज भनेर आउँदिनँ, हजुरले पिट्नुहुन्छ भन्छन् नि। अब त भन्नुभएछ यशोदा माताले म पिट्दिनँ बाबु, आउन आऊ भन्नुभएछ।
किन मान्नुहुन्छ र? जसो तसो आउनुभयो, आमाको रिस्ता कहाँ मरेको हुन्छ र? एकछिन पो लौरो फाल्नु भएको त, तँलाई मैले आजसम्म के के खान दिएँ, तँलाई यतिका लाग्यो भन्नुभयो, लगेर बाँधिदिनु भयो फलमा, रिस्ता मरेन। अब त दुई अङ्गुल केही गर्दा पनि डोरी पुग्दैन, बाँध्न खोज्नुहुन्छ, गाँठो पार्न खोज्नुहुन्छ, दुई अङ्गुल पुग्दैन। बिचरा आमा पसिनै पसिना हुनुभयो, साह्रै ठुलो दुःख भयो आमालाई। अब के गर्ने? आमाका लाली पाउडर सबै पुछ्न लागे। कृष्ण भगवान्ले त्यति बेला बाँधिन लाग्नुभयो। वास्तवमा दुई अङ्गुल भनेको के हो त भन्दा पहिलो अङ्गुल भनेको भगवान साक्षात् स्वयं परब्रह्म परमात्मा, दोस्रो अङ्गुल भनेको साक्षात् स्वयं भगवानका भक्त। जब भक्त र भगवानको मिलन हुन्छ नि तब आनन्द आउँछ। जहाँ मिलन हुन्छ त्यहाँ आनन्द छ, जहाँ कथा हुन्छ त्यहाँ आनन्द हुन्छ। किन? कथामा बसेपछि घरद्वार बितेको थाहा हुँदैन रे, भोक लागेको अनुभूति हुँदैन रे। जहाँ आनन्द छ भने समय बितेको अनुभूति हुँदैन रे। आज यहाँ पनि हो साक्षात् स्वयं परब्रह्म परमात्मालाई छोरो बनाएर खेलाउँदै हुनुहुन्छ भगवती माता यशोदा। अब त बाँधिदिनु भयो दामलाले उदरमा, उदर भनेको पेट, भगवान कृष्णलाई आमा यशोदाले दामलाले उदरमा बाँधेको कारणले गर्दा भगवान कृष्णको नाम रह्यो दामोदर भगवान की दामोदर नाम रह्यो।
जय
बिचरा अब त तान्न लाग्नुभयो, ओखल तान्दै तान्दै लिएर जानुभयो, जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै यमला अर्जुन नाम गरेका दुईटा रुख रहेछन्, तिनै रुखभित्र पस्नु बिचरा। हेर्नुहोस् न, ओखल टेढो परो, अब के गर्ने, मरि मरि तान्न लाग्नुभयो। तान्दै हुनुहुन्थ्यो, तान्दा तान्दै बिचरा रुख लड्यो, तर आवाज आएन, आवाज आएन। सुन्दर पुरुष भएर निस्के। भगवान्ले सोध्नुभयो, को हो बाबु तिमीहरू? त्यति बेला भने प्रभु हामी त कुबेरका अनुचर हौँ, अनि किन यसरी रुख बनेर बसेका त तिमीहरू? सोध्नुभयो। सोध्ने बित्तिकै त त्यति बेला भने प्रभु हामी त कुबेरका अनुचर थियौँ, नारदजी हाम्रा घरमा आउनुभयो, आउने बित्तिकै हामीले उठेर स्वागत गरेनौँ, नगर्ने बित्तिकै हामीलाई श्राप दिनुभयो तिमीहरू वृक्ष बन्नु परोस् भनेर। त्यही भएर स्वामी हामी आज तिनै वृक्ष बनेर आएका थियौँ, हजुरले कृपा गर्नुभयो प्रभु, हामीले आज कृपा गर्नुभयो हजुरले। भगवान्ले भनिदिनु भयो, जाऊ गएर कुबेरकामा द्वारपाल बन, अनुचर बनेर आओ, पठाइदिनु भयो। यता के भयो, राम्रो चाहनुहुन्छ, सबैको भलो चाहनुहुन्छ, तर हामी पापी, हामी अर्काको भलो चिताउँछौँ, अनि कहिले हाम्रो कल्याण हुन्छ? बिचरा आज भगवान्ले अन्न हातमा लिनुभयो। अब त जति दाना थिए सबै मणि बनाइदिनु भयो, रत्न बनाइदिनु भयो, बिचरा यी फलवालीका डालामा लगाइदिनु भयो, आज यिनको उद्धार गरिदिनु भयो। हेर्नुहोस् त, 10 दाना मणि यहाँ हाम्रा सामुमा हुने भने हामीलाई कसैले सुन्न सक्ला? एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
समयको अन्तराल भयो।
कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
मधुर सोही वृन्दावन, यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरिसक्यो प्राणै पनि चोर्यो, सबै थोक चोरिसक्यो प्राणै पनि चोर्यो, गाई बाछा लिई प्रभु जान्थे वन वन, गाई बाछा लिई प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
भावना गुरुजीलाई हप्काई हप्काई साइड निकाल्नु अब केही लाग्छ? अब त गुरुजीले भनेको साइड भनिदिनु भयो, नभन्दै पिताको केही पनि लागेन। पिताले हात जोड्नुभयो, छोरा तिमी साना छौ अनि गाईहरू साह्रै ठुला ठुला छन्, त्यसैले गर्दा अहिले तिमी बाछा चराऊ, पछि तिमीले गाई पनि चराउन पाउनेछौ भन्नुभयो। हुन्छ पिता भन्नुभयो। अब तिनै बाछा लिएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यति बेला कंसले एउटा अनुचर पठाएछ, अब मेरा भान्जालाई मार्न जाऊ भनेर एउटा वत्सासुर नाम गरेको त्यति बेला असुरलाई पठाउन लागेछ कंसले। वत्सासुर नाम गरेको तिनै असुर बाछो बनेर जान लागे। बाछा बनेर जाँदै थिए। जाँदा जाँदै भगवान्ले पनि यसो विचार गर्नुभयो, यसो हेर्नुभयो, आफ्ना गाई बाछा त अगाडि लागिसके, होइन यी को हुन् त? यसो हेर्नुभएको त राम राम राम, ए मेरो बाछा जस्तै बनेर आएको वत्सासुर मलाई मार्न पो आएको, यसो जोर लात्ती हानेर मार्नु पर्यो भन्दै थियो। भगवान्ले च्याप पक्र्नुभयो, फन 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 घुमाउनु भयो, धडाम शुद्ध हान्नुभएको थियो। त्यति बेला उद्धार गरिदिनु भयो भक्तवत्सल भगवान की वत्सासुर।
जय।
परमात्माको लीला त्यस्तो छ। अब के गर्ने? भगवान्ले त्यति बेला खाँदा सबै ओठभरि लतपत पारेर खानुहुन्थ्यो अरे। अब त के गर्नुहुन्थ्यो? भगवानको त्यस्तो भावना, परिपूर्ण भएको भावना, भगवान्ले आज साथीहरूलाई कहिले जुठो भन्नुहुन्न थियो अरे, कहिले जुठो मान्नु भएन। जब भावना शुद्ध छ भने त्यो जुठो कहाँबाट आउँछ र?
त्यो जुठो भनेको कहाँ छ र? भगवान गएर ओठैमा चाटेर खानुहुन्थ्यो र साथीहरूका वरिपरि लागेका भातहरू। त्यस्तो आनन्द परमात्माले दिने भगवान आज त्यो शोभालाई देख्न सकेनन् ब्रह्माले। यी साँच्चीकै भगवान हुन् त? आखिरीमा भगवान हुन् भने त यिनले अर्काको जुठो खाने थिएनन् नि त। आखिरमा अर्काको जुठो खाने कहाँ भगवान हुन्छ र? यो त गोठालो, यसको आज परीक्षा गर्नु पर्यो। अब भन्नुभयो, जब गाई बाछा चरिरहेका थिए हत्तपत्त आए ब्रह्माले गाई बाछा हरण गरिदिए। गाई बाछा हरण गर्ने बित्तिकै यता आज पालो कसको थियो भन्दा श्रीदामाको पालो थियो बिचरा। तिनी श्रीदामाको पालो भएका कारणले गर्दा भगवान कृष्णले भन्नुभयो, आज म गाई बाछा फर्काउँछु, आज मेरो पालो, श्रीदामाको पालो भए पनि म फर्काएर ल्याउँछु भन्नुभयो। सबै हिला भजन खुवाउनु भयो। अब त कुदेको कुदै जानुभयो, गाई बाछा फर्काउन भनेर जानुहुन्छ त बिचरा गाई बाछा छैन। छक्क पर्नुभयो, होइन अघि गयो कि क्या हो गाई बाछा? अत्तापत्ता कुदेर आउनुभयो, यता हेर्नुहुन्छ यता ग्वाल बाल पनि छैन, साथीहरूबाट आउनुभयो त्यहाँ पनि छैनन्। अब के गर्ने? भगवान्ले यस्तो ध्यान दृष्टिले हेर्नुभएको त राम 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 ब्रह्मा लगेर त आफ्ना ब्रह्मलोकमा पो लुकाइरहेका छन् है मेरा ग्वाल बाल गाई बाछा। भगवान कृष्णले भन्नुभयो, ए ब्रह्मा तिमीले मेरो परीक्षा गरेको ठिकै छ, अब तिम्रो परीक्षा म गर्छु भन्नुभयो। आफ्नै शरीरबाट गाई बाछा बन्नुभयो, बाछा ग्वाल बाल बन्नुभयो, जस्ता जस्ता लौरा थिए त्यस्तै लौरा बन्नुभयो, जस्ता जस्ता टिफिन थिए त्यस्तै टिफिन बन्नुभयो। आज एकलाई अनेक बनाउने शक्ति कोसँग छ भन्दा भगवानसँग छ। एकलाई अनेक बनाउने सामर्थ्य कोसँग छ भन्दा परमात्मासँग छ। हामीमा छैन एकलाई अनेक बनाउने सामर्थ्य, एकलाई अनेक बनाउने हाम्रो सामर्थ्य छैन। त्यसैले गर्दा हो परमात्मा भनेको त्यो हो जसले नभएकोलाई बनाउन सक्छ। भगवान भनेको त्यो हो जसले नभएकोलाई निम्त्याउन सक्छ। आज प्रभु परमात्माले अनेक प्रकारका ग्वाल बाल बनिनु भयो। घरमा जाँदा आमाले चिन्नु भएन, बाछालाई गाईले चिन्नु भएन, आमाहरूले आज चिन्नु भएन आफ्ना छोरा हुन् कि होइन, साक्षात त्यस्तै बनिदिनु भयो। अब त भगवान्ले लीला गर्दै गर्दै रहनुभयो। ब्रह्माले हेर्न आए, आज बिचरा कति रोइरहेको होला त्यो सानो बालक मर्त्यलोकमा, हेर्न जानु पर्यो भनेर ब्रह्मलोकबाट आउन लागे। आएर हेर्छन् त राम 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 राम, उनले घरमा ब्रह्मलोकमा लुकाएर राखे जस्तै छन् ग्वालबाल, गाई बाछा पनि त्यस्तै छन्। यिनले कति बेला ल्याए चोरेर, फेरि कुदेर गए ब्रह्मलोक, हेर्दा उहाँ पनि जस्ताका जस्तै छन्। फेरि कुदेर आए। एक वर्ष व्यतीत भयो ब्रह्मलोक र मर्त्यलोक गर्दा गर्दै अब त मर्त्यलोकमा आएका बेलामा भगवान साक्षात ब्रह्मा बनेर जानुभयो र आफ्ना द्वारपाललाई भन्यो, हे द्वारपाल हो, यो कलियुग हो, कलियुगमा त नक्कलीदेखि सावधान, म जस्तो ब्रह्म अर्को बनेको छ अरे, खबरदार, अहिले भर्खरै मैले सुनेको म जस्तो अर्को ब्रह्म बनेको छ अरे भने म भित्र पस्ने बित्तिकै आउला नि फेरि त्यो ब्रह्म, पस्न नदिनु नि, त्यसलाई यहाँबाट हप्काएर पठाइदिनु भन्नुभयो। हेर्नुहोस् भगवान ब्रह्म भनेर जानुभयो भित्र, नभन्दै भित्र प्रवेश गरिसक्ने बित्तिकै साक्षात ब्रह्म आयो। अब ब्रह्मभित्र पस्न खोजे दिनुहुन्छ र? द्वारपालले भने ए यहाँबाट गेट आउट, कहाँभित्र पस्न खोजेको? त्यति बेला बिचरा ब्रह्माले भने होइन द्वारपाल मलाई चिनेन हौ, म तिमीहरूको महाराज। चिन्न त चिन्यौ नि, भर्खरै हाम्रो महाराजले भन्दै हुनुहुन्थ्यो नक्कलीदेखि सावधान, म जस्तो ब्रह्म बनेको छ भनेर, अहिले भन्ने नसक्दा तिमीहरू आउने, यहाँबाट भाग्छौ कि डन्डा लाउ? बिचरा ब्रह्माको केही लागेन। हेर्नुहोस् त, अब आफ्नै द्वारपालले चिनेन, अब के गर्ने? अब त हात जोडे, हे प्रभु ल ठिकै छ, होइन होइन हजुरहरूको ब्रह्माको दर्शन गर्छु नि त म, एकचोटि मलाई दर्शन गराऊ भन्नुभएछ नि ब्रह्माले। नभन्दै दर्शन गराउन यसो भित्र लाएर त भगवान अघि नै अन्तर्ध्यान हुनुभएको थियो। भक्तवत्सल भगवान के कृष्ण कन्हैया के बिचरा ब्रह्मालाई साह्रै ठुलो चिन्ता पर्यो, आज मैले त साक्षात भगवानको आज परीक्षा गरेको छु, हे प्रभु मलाई क्षमा दिनुहोस्।
जय हो।
नैवेद्यते प्रभु बोसे तडिदम्बराय गुञ्जावतां सपरिभे चलसन्मुखाय वन्यास्रजे कवलभित्र विषाण वेणु लक्ष्मण श्री मृदपते पशुपङ्गजाय। ब्रह्माले साह्रै धेरै स्तुति गरे। हेर्नुहोस् न, पशुपाङ्गज भगवान भनेर पुकार गरे। किन? पशु पातिथि पशुप अङ्गा पशुप मित्रा पशुप जात पशुपाङ्गजाय। हेर्नुहोस् त के भन्नुभयो? पशु पशुमा पतित गिरेर पशुप अङ्गा पशुका अङ्ग अङ्गमा मित्रा मित्रको भावना राख्नेवाला, जात सधैँभरि रक्षा गर्नेवाला, प्रभु पशुपाङ्गज भगवान, पशुपाङ्गज भगवान के पशुपाङ शक्ति कति छ, गौमाता कति पवित्र हुन्। आज तिनै गौमाताको रक्षा हो मलाई पनि। यही कोटियमको गायत्री मन्दिरमा बस्दा, गायत्री मन्दिरको आराधना गर्दा त्यति बेला चार चारवटा गौमाताको सेवा गर्ने सौभाग्य मिलेको थियो। कन्काई क्याम्पस पढ्थे गाईको सेवा गरेर, अनि कन्काई क्याम्पस पढेर म चारपाने जान्थेँ। व्याकरण लघु सिद्धान्त कौमुदी पढ्न साइकलमा धाएर बिहानको क्याम्पस गौको सेवा गरिसकेर क्याम्पस आउँथे 6 बजे। जब 10 बजे क्याम्पसबाट छुटेर घरमा जान्थे, खाना बनाउँथे, गाईलाई खोलिदिन्थे, अनि फेरि जान्थे लघु सिद्धान्त कौमुदी पढ्न चारपाने। आदरणीय गुरुवर विष्णु भक्त भण्डारी ज्यूका मुखारविन्दबाट त्यति बेला संस्कृत शब्दरूपी व्याकरण लघु सिद्धान्त पढ्ने सौभाग्य प्राप्त भएको छ। उहाँकै then हो, गौमाताको कृपा हो भने गौ त्यस्ती हुन्, त्यति पवित्र छिन्। आज कृष्ण भगवानले भन्नुभयो, आमा म वस्त्र लाउनेवाला छैन, मेरी गौमाताले लाउनुहुन्छ भने म लाउँछु, होइन भने म लाउनेवाला छैन। अब त भन्नुभयो आमाले, ठिकै छ बाबु, वस्त्र लाउँदैन भने कमसेकम चरण पादुका त लगाउन छोरा। किन जङ्गलमा लामा लामा काँडा हुन्छन्, डरलाग्दा डरलाग्दा काँडा हुन्छन् बाबु, भरे तिम्रा गोडा घोस्न सक्छ, घाउ हुन सक्छ बाबु। बिचरा हेर्नुहोस् कृष्णको माया, गौमाताको माया। कृष्णले भन्नुभयो, आमा के मलाई काँडाले घोच्दा मेरा गौमातालाई घोच्दैन र? मलाई दुख्दा गौमातालाई दुख्दैन र आमा? यदि मैले चरण पादुका लाउनु पर्छ भने, मैले जुत्ता चप्पल लाउनु पर्छ भने मेरी गौमातालाई लगाइदिनुहोस् न त, अनि मात्रै म लाउँछु आमा। आमाले भन्नुभयो, छोरा आखिरमा गौको त खुर हुन्छ, दह्रो खुर हुन्छ, केही पनि हुँदैन बाबु। कृष्णले भन्नुभयो, आमा मेरो पनि त चरण पादुका पैताला छ नि, पैताला मेरो पनि त दह्रो छ नि त, गौमाताको खुर दह्रो छ भने मेरा पैताला चाहिँ दह्रा छैनन् र? वृन्दावन हेर्नुहोस् कति सुन्दर छ, भगवान कृष्णको भावना कति सुन्दर छ। त्यही भएर वृन्दावन जानुभयो भने कमसेकम 12 किलोमिटर छ, एक परिक्रमा गरेर आउनुहोला। कुनै दिन पुग्नुभयो, सौभाग्यले वृन्दावन जाने अवसर प्राप्त भयो भने कमसेकम जति नै समय बिते पनि एक परिक्रमा वृन्दावनको गरेर आउनुहोला। वृन्दावन कस्तो चिज हो त्यति बेला हजुरलाई अनुभव हुनेछ। हो, सम्झिँदा जान मन लाग्दैन, किन भन्दा नुनिलो पानी छ, खारा पानी छ, त्यो खारा पानी हामी पचाउन सक्दैनौँ, त्यो गर्मी हामी खप्न सक्दैनौँ, सम्झिँदा जान मन लाग्दैन, तर गइसकेपछि आउन मन लाग्दैन। त्यस्तो पवित्र ठाउँ हो, त्यति सुन्दर ठाउँ हो। आज नभन्दै कृष्ण भगवानले न चरण पादुका लाउनुभयो, न वस्त्र लाउनुभयो, जानुभयो गाई बाछा लिएर जाँदै हुनुहुन्थ्यो। अब त लामा लामा घाँस भए ठाउँमा जान लाग्नुभयो, जहाँ धेनुकासुर बस्दथ्यो असुर। आज त्यो धेनुकासुरका डरले गर्दा कसैले पनि गाई बाछा चराउन त्यहाँ जाँदैनथिए। आज भगवानले विचार गर्नुभयो, ताडीका फल पनि त्यहीँ थिए, धेरै धेरै फलेका, साह्रै सुन्दर सुन्दर फलहरू थिए। अब त विचार गर्नुभयो, दाजुलाई भन्नुभयो, दाजु आज हामी त्यतै जाने गाई बाछा चराउन, किन गाई बाछा पनि लामा लामा घाँस खाएर अगाउँछन्, अनि हामी पनि ताडीका फल खान पाउँछौँ। त्यसैले गर्दा आमा त्यहाँ आज दाजु हामी ती जाने भनेर लिएर जान लाग्नुभयो गौ मातालाई। बाछा गाई बाछा लिएर जानुभयो। जाने बित्तिकै गाई बाछा मग्न घाँस खान थाले। अब त कृष्ण भगवानले सोच्नुभयो, ताडीका फल झार्नु पर्यो, मेरा ग्वालवाला पनि खुवाउनु पर्यो भनेर यसो जान लाग्नु भएको थियो। धेनुकासुरले जोर लात्ती उजाउन लाग्यो। जोर लात्ती उतार आज हानेर मार्नु पर्यो भन्ने विचार गर्दै थियो। भगवानले च्याप पक्रिनु भयो अनि फन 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 घुमाउनु भयो। अब त धडाम शुद्ध तिनी ताडीका रूपमा हान्नु भएको थियो। त्यति बेला धेनुकासुरको उद्धार भयो। भक्तवत्सल भगवान की। सर्प गाउँ बाबु, सर्प भनेको कस्तो हो? चिसो जात हो, अर्कालाई दुःख दिएर रमाउने जात हो, अर्कालाई दुःख दिएर हाँस्ने जात हो। त्यसैले गर्दा हो, जसले कलियुगमा यदि अर्काको दुःखलाई देखेर रमाउँछ भने सोच्नु, अरे म पूर्वजन्ममा सर्प भएर जन्मेको रहेछु भनेर। आज पूर्वजन्ममा यो सर्प भएर जन्मेको रहेछ भनेर सोचे हुन्छ। आज कालिया नागका पत्नीले सम्झाए, तर भगवान कृष्ण किन भाग्नुहुन्छ र? जसको सृष्टि गर्नेवाला परमात्मा हुनुहुन्छ भने, जसको रचना गर्नेवाला परमात्मा हुनुहुन्छ भने आज त्यो भगवान किन भाग्नुहुन्छ र? परमात्मा किन भाग्नुहुन्छ र? परमात्माले भन्नुभयो कि मलाई भगौडे सम्झेको तिमीहरूले? बोलाऊ तिमीहरूका पति कहाँ छन्, तिमीहरूका पति बोलाऊ। भगवान अलि ठुलो ठुलो स्वरमा कराउन लाग्नु भएको थियो। त्यति बेला कालिया नागले थाहा पाउन लाग्यो, अब त ठुलो सर्प, डरलाग्दो सर्प, यानि कि ठुला जीवजन्तुले कहिले पनि आक्रमण गर्दैनन् अरे बहिनी। आज काली नागले पनि पहिले भगवानलाई बेर्न लाग्यो, पुच्छरले बेर्न लाग्यो, अब त बेरेर हजार फण भएको मुख निकाल्न लाग्यो, अब त डस्न लाग्यो। त्यति बेला भगवानले पनि विचार गर्नुभयो, काली नाग तैँले त मलाई पो डस्न खोजेको, ठिकै छ, अब तँलाई म डस्छु भन्नुभयो। त्यति बेला रूपलाई बढाउनु भयो, ठुलो बनाउनु भयो, ठुलो बनाएर फुत्त शरीर घटाउनु भयो, फुत्त आम फालेर तिनी कालिया नागा शिरमा नाच्न लाग्नुभयो। हेर्न सब कृष्ण भगवान बाँसुरी निकाल्नुभयो, तिनी बाँसुरी निकालेर अब त भगवान कृष्ण हजार फण भएका कालिया नागका टाउकामा नाचिराख्नु भएको छ। आउनुहोस्, हामी पनि एकछिन परमात्माको पुकार गरौँ। कृष्ण कन्हैयालाल की
जय हो। ताक्तिना थिन बाजे बाजा, ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी। ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। पम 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 पक पटक त फम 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 फननि पर पम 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 पक पटक त फम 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 फननि पर बिम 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 बिनति करत नागवधु हरे, नागवधु हरे। तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी। ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा, कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, ताक्तिना थिन ताक्तिना थिन बाजे बाजा, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। कहते हैं राजा आ जाओ कन्हैया, कहते हैं राजा आ जाओ कन्हैया, नाचे है ग्वाल बाल संग गोपिया, नाचे है ग्वाल बाल संग गोपिया। छन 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 बाजे घुंघरुआ, छन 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 बाजे घुंघरुआ, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। ताक्तिन थिन ताक्तिन थिन बाजे बाजा, ताक्तिन थिन ताक्तिन थिन बाजे बाजा, नाचे कन्हैया देखो आबे मजा, नाचे कन्हैया देखो आबे मजा। तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी, तांडव गति मुंडन पर नाचत गिरिधारी।
बाँचेको थियो कालिया नाग, त्यही भएर बाँचेको थियो। आज भगवान कृष्णले यिनको उद्धार गर्नु थियो। त्यही उद्धार गर्नका निमित्त आज प्रभु परमात्मा जानुभयो बाललीला गर्दै गर्दै एउटा कन्दुकम खेलाउनको न्यु गरेर आज पानीमा प्रवेश गर्नु परेको थियो। आज भगवानले उसको उद्धार गरिदिनु भयो भन्नुभयो, जाऊ तिम्रो बस्ने ठाउँ रमणक द्वीप हो, अब तिमीलाई केही गर्नेवाला छैन गरुडले, जाऊ भनेर आदेश दिनुभएको थियो। त्यही भएर रात्रिमा हिँड्दा कहिलेकाहीँ हिँड्नु पर्यो भने गरुड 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 भन्दै हिँड्नु अरे सर्प भाग्छ, बाटो छोडिदिन्छ। गरुड गरुड भन्दै हिँड्यो भने सर्प डराउँछ। अब त समय बित्यो, यसरी काली नागको भगवानले उद्धार गरिदिनु भयो। अब त घर जानुभयो, जाँदै हुनुहुन्थ्यो। अब त गाई बाछा चराउँदै जाँदा अर्को जङ्गलमा पुग्नुभयो। घर जानका सट्टा जाँदा जाँदै जब पुग्दै हुनुहुन्थ्यो दावानल अग्नि भयो। प्रलम्बासुर नाम गरेको अत्यन्त असुर आउन लाग्यो, त्यसको उद्धार गर्नुभयो। उद्धार गर्ने बित्तिकै त उता घनघोर जङ्गलमा पुग्नुभयो। अब त आगो लागि हुन लाग्यो।
धावन र अग्निले खेद्न लाग्यो। वनमा पुग्नुभयो, वनबाट पनि आगोले खेदायो, उपवनमा पुग्नुभयो, उपवनमा जाँदा पनि आगोले छोडेन। बिचरा साह्रै ठुलो चिन्ता पर्यो भगवान्लाई। किन भन्दा भगवान्ले साह्रै धेरै गाईहरू लिएर जानुभएको थियो। कस्ता अजगाव महेश निर्विसन्तो वनर्गण ईशिकाटवि निर्वेशो चलन्त्यो दावतर्षिता। साह्रै धेरै अजा नाम गरेको गाई, महिषी नाम गरेको गाई, साह्रै धेरै सुरभि नाम गरेको गाई, धेनुगा नाम गरेको गाई, पद्मावती नाम गरेका गाई, धेरैवटा गाई लिएर जानुभएको थियो आज प्रभु परमात्माले। कतिपय भर्खर ब्याएका गौ माता थिए, कतिपय भर्खर ब्याउन आँटेका गौ माता थिए, कतिपय बच्चेडा थिए। बिचरा सबै तर्सित हुन लागे, डराउन लागे। भगवान्लाई ठुलो आपत पऱ्यो, अब के गर्ने? त्यहाँबाट लाँदा लाँदै अर्को घोर जङ्गलमा पुग्नुभयो, तर पनि आगोले छोडे। नटवर बाबु भगवान्ले आफ्ना अधरमा बाँसुरी राख्नुहुन्थ्यो अरे, ओठमा बाँसुरी राख्नुहुन्थ्यो अरे, अनि अम्ला चाल्नुहुन्थ्यो अरे भगवान्ले। आहा, कोल्टे कोल्टे परेर जब बाँसुरीको ती धुनलाई चाल्नुहुन्थ्यो, जब औँला चाल्नुहुन्थ्यो प्रभु परमात्माले त्यस्ता कर्ण यो कर्णकार, त्यति बेला कानका कुण्डलहरू छल्किन्थे अरे भगवान्ले बाँसुरी फुक्दा। कोल्टे कोल्टे परेर जब बाँसुरी बजाउनुहुन्थ्यो तब कानका कुण्डलहरू हल्लिन्थे अरे, छल्किन्थे अरे परमात्माको त्यस्तो आनन्द। अनि विप्र र बास कपडाहरू हल्लिन्थे अरे भगवानका। ती कपडाहरू टिमिक्क भएका पहेँला पिताम्बर टल्किन्थे अरे। आज भगवानका तिनै मुकुट ढल्किन्थे भगवानले बाँसुरी बजाउँदा। त्यति सुन्दर थियो। वै जयन्तीम जमाला, ती मालाहरू छल्किन्थे अरे, हल्लिन्थे अरे माला। जब बाँसुरी भगवानले फुकेको अवस्थामा ती मालाहरू हल्लिन्थे अरे। यस्तो प्रभु परमात्मा राम राम जब ती बाँसुरीका धुन चोटिलो स्वरमा आउँथ्यो नि, जब ती चोटिला स्वरमा बाँसुरी बज्थ्यो नि, अति आनन्द आउँथ्यो अरे। पूरयन गोपवृन्दे गोपिनीहरू आज सम्पूर्ण काम काजलाई त्यागिदिन्थे अरे। जब भगवानले बाँसुरी बजाउनुहुन्थ्यो तब कामलाई छोडिदिन्थे अरे। त्यस्तो आनन्द परमात्माले बाँसुरी फुक्न लाग्नुभयो। चल्दै गरेका हावा ठप्प हुन्थे, चर्दै गरेका गाई बाछा सुन्थे अरे उभिएर। बग्दै गरेकी यमुना बग्न छोड्नु भयो अरे। किन? आखिरीमा म बगेर गएँ भने पक्कै पनि भगवानले बजाउनु भएको त्यो बाँसुरीको धुन म सुन्न सक्दिनँ भनेर आज बिचरा त्यस्ता प्रकारले उभिन लाग्नुहुन्थ्यो अरे। गङ्गा यमुना आज सरस्वती खोज्न आउँथ्यो अरे, यमुना कहाँ गइन् भनेर। त्यही भएर गङ्गा र सरस्वती उल्टो बग्नु भएको छ। यमुनालाई खोज्नका लागि भनेर उत्तर बग्नु भएको छ। आज किन आइनन् होला यी, कहाँ गइन् होला, के भयो होला यिनलाई भनेर प्रभु परमात्मालाई आज यिनै यमुनालाई खोज्नका लागि गङ्गा सरस्वती बगिरहेका छन्, उल्टो उत्तर बगिरहेका छन्। समयको अन्तराल भयो। यसरी भगवानले आज बाँसुरी फुक्न लाग्नुभयो। वृन्दारण्यम सपदर्पणम प्राविशद कीर्त कीर्ति। भगवानले बाँसुरी बजाउँदा वृन्दावनमा रनको छुट्थ्यो अरे, वृन्दावनमा आनन्द हुन्थ्यो अरे। आज वृन्दावनमा त्यो अत्यन्त सुन्दर भावना प्रकट हुन्थ्यो। जब साँझका समयमा भगवान गाई बाछा लिएर जानुहुन्थ्यो, आज गोपिनीहरू परमात्माका दर्शन गर्न भनेर झुन्डका झुन्डा बाटोमा बाटो हेरिरहेका हुन्थे। गोधुली साँझ, जब साँझको समयमा भगवानले आज गाई लिएर जाँदा धुला उड्थ्यो अरे, धुल उड्थ्यो, त्यो धुलले आज सम्पूर्ण ढाकिदिन्थ्यो अरे। साह्रै सुन्दर आज कुहिरो लागे जस्तो हुन्थ्यो। ती प्रतीक्षा गरेर बस्थे गोपिनीहरू। एक समयको कुरा हो, हेमन्त मासको समय आयो। तिनै हेमन्त मासको समयमा व्रजका गोपिनीहरू आज यमुनाका किनारमा गएर स्नान गरेर भगवानको पूजा गर्न लागे। भगवानको पूजा गर्दै थिए। जब त्यति बेला के भनेर पूजा गरे, हे प्रभु नन्द गोप सुतम देवी पतिन्ने कुरुते नम प्रभु, हामीलाई पति बनाएर पठाउनुहुन्छ भने कृष्ण भगवान नन्द बाबाका छोरा कृष्णलाई पति बनाएर पठाइदिनुहोस् प्रभु भनेर बालुवामा पूजा गर्न लागे। समयको अन्तराल हो। धर्म ग्रन्थले भनेको छ हाम्रा छोरीचेलीको धेरै वर्ष पनि आज विवाह भएन, साह्रै धेरै वर्ष विवाह बन्धनमा नबाँधिकन रहेका छन् भने हो कात्यायनी महामाये महायोगिनी धीश्वरी नन्द गोप सुतम देवी पतिमे कुरुते नम भनेर यो मन्त्र पान गर्यो भने भगवान कृष्ण जस्ता पति प्राप्त हुन्छ भनेर भागवतले प्रमाण दिएको छ, भागवतले प्रमाणित गरिदिएको छ। आज त यिनै गोपिनीहरू पनि बालुवामा पूजा गर्दै बसिरहेका थिए। भगवानले आएर भन्नुभयो चिन्ता नगर, गोपिनीलाई खुसी बनाउनु भयो अनि भन्नुभयो, हेर अहिले होइन, तिमीहरूलाई शरद पूर्णिमाका दिन म बोलाउने छु, त्यति बेला तिमीहरूसँग म रास रचाउने छु भनेर भगवान्ले शरद पूर्णिमाका दिन बोलाउने निर्णय गर्नुभयो। शरद ऋतुको समयलाई पर्खिन लाउनुभयो। आज गोपिनीहरूलाई यसरी हर्षित बनाइदिनु भयो। अब त जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बिचरा अब त यज्ञ गरेको ठाउँमा जान लाग्नुभयो। आज खाजा कसैले बोक्न बिर्सेछन्। ब्राह्मणहरू यज्ञ गरिरहेका थिए, सुन्दर यज्ञ गरेका ठाउँमा पुग्ने बित्तिकै अब के गर्ने, खाने केही पनि छैन खाजा। बिचरा ग्वाल बालले भन्न लागे, हे कृष्ण साह्रै भोक लाग्यो, अब के खाने, खानेकुरा त छैन त, खाजा के खाने? कृष्णले भन्नुभयो, चिन्ता नगर, जाओ, उहाँ परतिर यज्ञ हुँदैछ, त्यो यज्ञमा गएर खानेकुरा मागेर लिएर आओ भनेर पठाउनु भयो। बिचरा यी गए ग्वाल बालहरू माग्न भनेर, कहाँ जहाँ यज्ञ हुँदै थियो त्यहाँ पुग्ने बित्तिकै अब त गएर आमालाई माग्नु पर्ने थियो, तर गएर बाबालाई माग्न लागे, जो जपमा निर्लिप्त भएर बस्नु भएको थियो, जो स्वाहा स्वधाका ध्वनि उच्चारण गर्नुभएको थियो। अब त गएर माग्न लागे, बाबा खानेकुरा दिनुहोस् न, बाबा खानेकुरा दिनुहोस् न। तर बिचरा पिताहरूले आज चिन्न सकेनन् साक्षात् स्वयं परब्रह्म परमात्मालाई। आज नराम्रो दृष्टिले हेरिदिए, गाली गरिदिए। बिचरा कृष्णका साथी ग्वाल बालहरू फर्केर गए। कृष्णलाई भने, कृष्ण हामीले त केही पनि पाएनौँ, कहाँ गयो तिमीहरू? जहाँ यज्ञ गरेको थियो त्यहाँ गयौँ भन्ने लागे। कृष्णले भन्नुभयो, हेर कमसेकम माग्दा पनि विचार पुऱ्याएर माग्नुपर्छ नि। आखिरमा हलो जोत्ने पितालाई गएर पिता भोक लाग्यो भनेर हलो जोत्ने जोतेका ठाउँमा गएर माग्यो भने पाइन्छ? त्यति बेला त लौरो मात्रै पाइन्छ र खानेकुरा पाइँदैन। यदि माग्नुपर्छ भने त भान्सामा काम गर्ने आमाहरूलाई माग्नुपर्छ नि त, हो कि होइन? हामीले पनि त यहाँ खानेकुरा माग्नु पर्यो भने त भान्सामा भएका हाम्रा सुभाष भान्सेलाई माग्नु पर्यो नि, हो कि होइन? नत्र कहाँ पाइन्छ र खाना, कसले दिन्छ? यहाँबाट उठेर त्यहाँ गयो भने थाल भने मात्रै पाइन्छ। अब त भन्नुभयो, हेर माग्दा पनि त गएर यज्ञमा होइन, भान्साका आमालाई माग्नुपर्छ, हेर जाऊ अब गएर भान्साका आमालाई भनिदियाऊ, कृष्णले भनेको खानेकुरा दिनुहोस् अरे भनेर अवश्य आमाले दिनुहुन्छ भनेर पठाइदिनु भयो। आए हत्तपत्त आमालाई नमस्कार गरे। आमालाई भने, आमा कृष्णले भनेको अलिकति खानेकुरा दिनुहोस् न भन्ने बित्तिकै त आमाहरू गदगद हुनुभयो, साह्रै हर्षित हुनुभयो। आज 84 व्यञ्जन बनाउँदै हुनुहुन्थ्यो यज्ञमा अर्पण गर्नका निमित्त भनेर। साक्षात् स्वयं परब्रह्म परमात्मा आउने बित्तिकै त साह्रै खुसी हुनुभयो। अब त भन्नुभयो जाँदै गर आफै आफै लिएर आउँछु भन्नुभयो। यता पतिहरू प्रतीक्षा गरिरहेका थिए, पत्नीले कति बेला भोग लाउन ल्याउलान् भनेर, कति बेला प्रसाद ल्याउलान् भगवान्लाई अर्पण गर्न भनेर प्रतीक्षा गरिरहेका थिए। तर आज पत्नीहरूले यज्ञमा होइन साक्षात् भगवान्लाई भोग लाउन लिएर जानुभयो। भयभरका जति पनि प्रसाद दिए सबै लगेर कृष्ण भगवान्लाई अर्पण गर्न भनेर जानुभयो। आफ्नै हातले भगवान्लाई खुवाइदिनु भयो। हेर्नुहोस् त कति धन्यवान हुनुहुन्छ, कति भाग्यमानी हुनुहुन्छ यज्ञका आमाहरू। आज सङ्घर्ष गरे, पूजा गरे, अर्चना गरे, जब साक्षात् स्वयं परब्रह्म परमात्मा आउनुभयो आज फड्कारेर पठाइदिए, हप्काएर पठाइदिए। आखिरमा के भयो र, आखिरमा के भयो र? बिचरा यज्ञका पतिहरू पर्खेका पर्खे भए, पत्नी आउनु भएन। पत्नी नआउने बित्तिकै अब के गर्ने त? किन आएनन्? प्रतीक्षा गरिरहेका छन्, हेरिरहेका छन्। उता यज्ञका पत्नीहरूले गएर भगवान्लाई अर्पण गराउनु भयो। कृष्णका ग्वालबाल सबैले ग्रहण गरे। अब त भन्नुभयो, आमा तपाईँहरू घर फर्केर जानुहोस् भन्ने बित्तिकै त आमाहरूले भन्नुभयो, अब हामी घर जान सक्दैनौँ। किन? हाम्रा पतिले हामीलाई अस्वीकार गर्नेछन्, स्वीकार्य गर्ने छैनन्, किनभने हामीले यज्ञमा अर्पण गर्ने प्रसादलाई आज हजुरलाई ल्याएर अर्पण गरेका छौँ भन्ने बित्तिकै पिताले भनिदिनु भयो, यानि कि कृष्ण भगवान्ले भन्नुभयो, अर्जुन चिन्ता नगर्नुहोस्, हजुरलाई चिन्ता नगर्नुहोस्, तपाईँहरूका पतिले अपहेलना होइन, आज तपाईँहरूको पूजा गर्नुहुनेछ, तपाईँहरूलाई आज भगवान स्वरूप मान्नुहुनेछ भनेर घरतिर पठाइदिनु भयो। नभन्दै पत्नी आउने बित्तिकै त छक्क परे आज पिताहरू। आज भगवान कृष्णलाई भेटेर आयौँ भन्ने बित्तिकै त आँखाभरि आँसु पारे पिताहरूले। धिक्कार छ हाम्रो कुललाई, धिक्कार छ हाम्रो यज्ञलाई, धिक्कार छ आज हामीले गरेको कर्मलाई। परमात्मा पाउनका लागि यति दुःख गरेर यज्ञ गऱ्यौँ, तर साक्षात् भगवान आउँदा चिन्न सकेन भने हामी मूर्खलाई के? हाम्रा पत्नी तिमीहरू धन्य रहेछौ। आफ्ना पत्नीलाई नमस्कार गरे, आज आफ्ना पत्नीलाई नमस्कार गरे, पूजा गरे। वास्तवमा हो, परमात्मालाई कसले चिन्न सक्छ र भनेर जब भन्न लाग्नुभयो, समयको अन्तराल भन्नुभन्दा साम्बर तक मेघ आउन लागे, साह्रै ठुलो गडाङ गुडुङ आउन लाग्यो, डरलाग्दो गडाङ गुडुङ हुन लाग्यो, पानी पर्न लाग्यो, असिना पर्न लाग्यो, अब त डरलाग्दो गोकुल हुन लाग्यो। अब के गर्ने कसो गर्ने, घर पुग्न पाएका छैनन्। साह्रै ठुलो आवाजहरू आउन लागे, गडाङ गुडुङ हुन लाग्यो, पानी पर्न लाग्यो, अब के गर्ने होला कसो गर्ने होला, सबैजना कोलाहल मचाउन लागे, आतुरता हुन लागे। अब त आवाज आउन लाग्यो, त्यस्ता चटाङहरू आउन लागे, चटाङ हुन लागे। अब के गर्ने होला, कसो गर्ने होला, आपतकालीन त्यति बेला अवस्था आउन लाग्यो। त्यति बेला भगवान कृष्णले भन्नुभयो, नआत्म चिन्ता नगर। सबैजना आए, कृष्ण अब के गर्ने कसो गर्ने, अब चिन्ता नगर, जसको पूजा गरेका छौँ उसैका शरणमा जानुपर्छ भन्नुभयो। अब त ठुला ठुला असिना पर्न लागिरहेका थिए, पानी पर्न लागिरहेका थिए, बिचरा कतिका साना साना बालक थिए, कतिका साना साना गाई बाछा थिए। अब के गर्ने, हत्तपत्त लिएर आउनुभयो। आउँदा आउँदै त्यही समयमा गोवर्धनलाई धारण गर्नुभयो, उठाउन लाग्नुभयो। भक्तवत्सल भगवान के, गिरिराज महाराज के। गोवर्धनलाई उठाउन लाग्नुभयो। उठाउने बित्तिकै सबैजना लु भित्र बस, भित्र बस, भित्र बस भन्नुभयो। सबैजना भित्र आए। बिचरा कृष्णले एक्लै उठाएको देखेर कसै कसैले यसो बाँसका लिङ्गा ल्याएर यसो अड्याउन लागे रे, त्यो बाँसका लिङ्गा भाँचिन लागे। भयभरका बाँसका लिङ्गा सबै भाँचिए। अब त भगवान्ले कान्छी औँलामा धारण गर्नुभयो। सबैजना थामेको देखेर डराए। अब त साथीहरूले भने अरे हे कृष्ण, एकछिन चाहिँ हामी थाम्छौँ, छोड्दा त आराम गर भने अरे। भगवान्ले पनि ल आउन त भन्नुभयो। यसो दिनुभएको त किन सक्छन् र, कृष्ण सकेन सकेन भने भगवान्ले त्यति बेला कान्छी औँलाले 7 दिन 7 रातसम्म आज गोवर्धनलाई धारण गर्न लाग्नुभयो। 7 दिन 7 रातसम्म पानी पर्न लाग्यो। भगवान्ले त्यही समय हत्तपत्त सुदर्शन चक्र त्यही गोवर्धनका माथि छोडिदिन लाग्नुभयो। अब त माथिको पानी माथि सुकाइदिनु भयो। 7 दिन 7 रातसम्म परेको पानी वरिपरि पानी पानी छ। त्यति बेला सङ्कर्षण नागलाई बोलाउनु पर्यो भन्नुभयो, हे सङ्कर्षण, हजुरले आज आली भनिदिनु पर्यो यो गोवर्धनका वरिपरि, कमसेकम जति पानी बाहिरको छ भित्र प्रवेश नहोस्, हजुरले यति काम गरिदिनु पर्यो भनेर बोलाउनु भयो। एउटा मुहार बनाउनु भयो। अब त गोवर्धन भित्रका पानी त्यति बेला अगस्त्य ऋषिलाई बोलाउनु भयो। हेर्नुहोस्, सूर्य वंशमा भगवान रामले अगस्त्य ऋषिलाई अगाउन सक्नु भएको थिएन। जब सीता माताले भन्नुभयो, जहिले प्रसाद ग्रहण गराउन खोज्नुभयो कहिले पनि खाने भावना आएन, जहिले एकाश खान्छन् अगाए भयो भनिदिइहाल्छन्। आज त रामसँग रिसाउनु पर्यो सीताले, होइन तपाईँका राज्यमा कुनै अलि धेर खाने ब्राह्मणहरू छैनन् जन्मेका, मलाई अलि धेर खाने ब्राह्मण मगाइदिनुहोस् भनेर भन्न लाग्नु भएछ। नभन्ने अगस्त्य ऋषिलाई बोलाएर भन्नुभयो, अगस्त्य, मेरी पत्नीले अभिमान गरेकी छिन्, अहङ्कार गरेकी छिन्, पक्कै पनि तपाईँलाई मेरी पत्नीले अगाउन त सक्दिनन्, तर आपत परेपछि मलाई बोलाउने छिन्, तपाईँका गुरुलाई आफै अगाउनुहोस् भनेर त्यति बेला हजुरका छेउमा बसेर मैले आचमन गरेपछि हजुरले उठिदिनुपर्छ भन्नुभएछ नि। नभन्दै आज अगस्त्य ऋषि आउनुभयो, भयभरका जे जे पकाउनु भएको थियो सीताले सबै खाइदिनु भयो। नामै अगस्त्य, त्यही भएर त ढुङ्गेलका सगोत्री नै हुँदैनन् अरे, होइन? विचार गर्नुहोस् न, ढुङ्गेलका सगोत्री हुन्छ नि त। आज यहाँ भन्न लाग्नुभयो, अब के गर्ने, समय बित्दै गयो। आज खाँदै जानुभयो, खाँदै जानुभयो, भयभरको सबै खानुभयो, फेरि पकाउनु भयो, फेरि खानुभयो। अब त अन्न सबै ढिकुटी रित्यो। घर हत्तपत्त हात जोड्नुभयो, हे स्वामी, यो के गर्नुभएको हजुरले? कहिले ब्राह्मण बोलाइ मागो खाने नखाने ल्याइदिनुहुन्छ, कहिले बोलाउन लाग्यो खाँदा खाँदा भयभरको सबै सक्ने बोलाउनुहुन्छ, प्रभु हजुरका गुरुलाई मैले अगाउन सकिनँ, आफै आएर अगाउनुहोस् भन्नुभएछ। हत्तपत्त राम आउनुभयो, छेउमा बस्नुभयो। आज भगवान खाँदै हुनुहुन्थ्यो गुरु अगस्त्य ऋषि हत्तपत्त आचमन गर्नुभएछ। ऋषिले खाना छोड्नु पर्यो। त्यही भएर सँगै बसेका साथीमा गुरुकुल पढ्दा म पनि भोकै उठ्नु परेको छ एक समय। सबै साथीहरू अलिक छिटो खाने परेछन्, आफू भर्खर नगएको के थाहा छिटो खानुपर्छ भन्ने, घरको सम्झेर बिस्तारै खाँदै थिएँ। 3 गाँस खाएको त सबै साथीले अघि आचमन गरे। आचमन गरेर चाहिँ उठ्नुपर्छ, बिचरा ढोकासम्म त खानै आएन, के गर्नु, भोक लागिरहेछ, ढोकासम्म खानै आएन, त्यहाँदेखि बाहिर आज खानु हुँदैन थियो। अब त यहाँ पनि हो, गुरुकुल पद्धतिमा सँगै बसेका सबै साथीले नअगाइकन आचमन गर्नु हुँदैन। यदि छेउमा बस्ने साथीले आचमन गरिदियो भने सबैले खाना छोड्नुपर्छ। यहाँ पनि रामले अब त छेउमा आएर आचमन गरिदिनु भयो। अगस्त्यले भन्नुभयो, होइन राम, तपाईँ खाना बोलाउनुहुन्छ अनि बोलाएर नअगाइकन आचमन गर्नुहुन्छ, यो के हो तपाईँको पारा? भन्नुभएको छ, प्रभु अहिले चिन्ता नगर्नुहोस् भन्नुभएको छ। होइन त्यसो भए पानी चाहिँ पिलाउन त, मलाई साह्रै तिर्खा लागेको छ। भगवान रामले भन्नुभएछ, सूर्य वंशमा म तपाईँलाई पानी पनि पिलाउँदिनँ, अब चन्द्र वंशमा म हजुरलाई बोलाउने छु, त्यति बेला हजुरलाई जति तिर्खा लागेको सबै मेट्ने गरी म बोलाउने छु भन्नुभएको थियो। आज त्यही चन्द्र वंशमा आयो पालो पानी पिउने। अब त बोलाउनु भयो अगस्त्य ऋषि, हजुर आएर यो सम्पूर्ण पानी पान गरिदिनु पर्यो भनेर बोलाउनु भयो। नभन्दा अगस्त्य ऋषि आउनुभयो, भयभरका गोवर्धनका सम्पूर्ण पानी पान गरिदिनु भयो। अब त 7 दिन 7 रातमा परेको पानी धुलो उड्न लाग्यो। हेर्नुहोस् त भगवान्को लीला।
7 दिन 7 रात परेको पानी त धुलो उड्न लाग्यो। भगवान 7 वर्षको हुनुहुन्थ्यो। त्यही 7 वर्षमा 7 कोषको तिनै गोवर्धनलाई उठाउनु भयो। 7 कोष लम्बाइ भएको, 7 कोष चौडाइ भएको, 7 कोष उचाइ भएको, 21 किलोमिटर चौडाइ, 21 किलोमिटर लम्बाइ, 21 किलोमिटर उचाइ भएको गोवर्धनलाई धारण गर्नुभयो। 7 दिन 7 रातसम्म सबै अचम्मित पर्न लागे। अब त इन्द्र आए, पक्कै पनि गोकुल डुबो होला, सबै तडपिरहेका होलान्, अब त आपत परेको होला, मलाई त सम्झिँदै होला नि यति बेला भनेर आएर हेर्छन् त राम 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 डुङ डुङ त्यो धुलो उडेको छ। छक्का परे त्यति बेला इन्द्र, वास्तवमै यी त सानातिना व्यक्ति होइन रहेछन्, यी त स्वयं परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। आज मैले चिन्न सकिनँ भनेर हत्तपत्त आएर ऐरावत हात्तीमा चढेर आएर भगवानको पुकार गर्न लागे। भक्तवत्सल भगवान के साह्रै धेरै पुकार गर्न लागे। प्राण हत्या गरिदिन्छ, हामी प्राण हत्या गरिदिन्छौँ, अब फर्केर जाने वाला छैन प्रभु, हामी यो हजुरले दिनुभएको चोलालाई अन्त्य गरिदिन्छौँ। कति आपत परेको छ, कति दुःख परेको छ, साह्रै ठुलो दुःखले व्यथित भएका, उत्पत भएका, आँखाभरि आँसु पारेका तिनै गोपिनीहरूलाई भगवानले सहन गर्न सक्नु भएन, भगवानले सहन गर्न सक्नु भएन। आज त्यति बेला दर्शन दिन लाग्नुभयो, तर पनि गोपिनीहरू खुसी छैनन्। अब त आँखाभरि सजाइरहेका छन् भगवानलाई। आफ्ना आँखाले बिचरा आँखा बन्द गर्न लाग्छन्, भन्छन् प्रभु अब हामी कहिले गल्ती गर्ने छैनौँ, कहिले हामीलाई अभिमान आउने छैन प्रभु, हामी हजुरलाई हाम्रा आँखा भन्दा बाहिर कहिले जान दिने छैन भनेर बिचरा आँखा बन्द गर्न लाग्छन् गोपिनीहरू। आँखा बन्द गरिरहेका छन्। प्रभु परमात्मालाई वरिपरिबाट घेरेर भन्छन्, अब त हामी कहीँ पनि भगवानलाई जान दिने छैनौँ, उम्किन दिने छैनौँ। अत्यन्त ठुलो बिरह भयो, साह्रै ठुलो बिरह भयो। प्रभु परमात्माले आज तिनै गोपिनीहरूलाई खुसी तुल्याउनु भयो। अब त वृन्दावनको निधि वनमा रास रत्न लाग्नुभयो। प्रभु परमात्माले रास रत्न लाग्नुभयो। भोले बाबा पनि आज गोपी बनेर आउनुभयो भगवानको दर्शन गर्ने। हेर्नुहोस् त, हो अहिले पनि वृन्दावनमा निधि वनमा अहिले पनि महत्त्व छ निधि वनको। कस्तो महत्त्व? एउटा रुखले अर्को रुखलाई आलिङ्गन गरेको छ, सुन्दर तलाउ छ, सुन्दर बस्ने कोठा छन्। तपाईँले जति नै प्रकारका मिष्टान्न लगेर राखिदिनुहोस्, रात्रिको समयमा जति नै लगेर राखिदिनुहोस्, अनि पानी उगाएर त्यो बाल्टी भरि राखिदिनुहोस्, आज ती सम्पूर्ण भोजनहरू जस्ता प्रसादहरू थाल रित्ता हुन्छन् अनि जुठा थाली रहँदैनन्, सनक्क पखालिएर राखेको हुन्छ, बाल्टीका पानी सकिएको हुन्छ। हो अहिले त्यहाँ कुनै पनि साँझको समय उपरान्त, साँझभन्दा अगाडि त सबैजना चराचुरुङ्गी रमाउँछन्, बाँदर रमाउँछन्, सबै मनुष्यले दर्शन गर्छन्, तर साँझ परेपछि ती चराचुरुङ्गीले पनि छोडेर जान्छन्, त्यहाँ बस्ने बाँदरहरू पनि निस्केर जान्छन्। दुई तला अग्लो पर्खाल लगाइएको छ, सुन्दर पर्खाल छ, त्यहाँ कुनै पनि जीवजन्तु बस्न सक्नेवाला छैन, बाँदरहरू बस्न सक्नेवाला छैनन्। किन भन्दा भगवान साक्षात् स्वयं परब्रह्म परमात्माले रास रच्ने ठाउँ हो, भगवानले रासलीला गर्ने ठाउँ हो। एकले अर्का रुखलाई आलिङ्गन गरेको छ, कति सुन्दर दृश्य छ, कति पवित्र ठाउँ छ भने प्रभु परमात्माको दर्शन गर्नका लागि भगवान भोले बाबा पनि गोपी बनेर आउनुभयो। त्यही भएर भोले बाबा गोपी बनेर आउनुभएको कारणले गर्दा भोले बाबाको नाम रह्यो गोपेश्वर महादेव के। कृष्ण भगवानको दर्शन गर्न गोपी बनेर आउनुभएको कारणले गर्दा वृन्दावनमा गोपेश्वर छ भोले बाबाको मन्दिर। कुनै पनि भोले बाबाको मन्दिरमा रातो पुष्प चढ्दैन, रातो अक्षता चढ्दैन, रातो अबिर चढ्दैन, तर आज त्यो गोपेश्वरमा राता अक्षता चढ्छन्। श्रृङ्गारका सबै सामानहरू चढाइन्छ। गोपी बनेर भोले बाबा आउनुभएको कारणले गर्दा आज अनेक प्रकारका ती राता अक्षताले पुकार गरिन्छ। जसले त्यो ठाउँमा गएर सोह्र श्रृङ्गार सहित भगवान भोले बाबालाई यसरी पुकार गर्छ भने उसका इच्छा आकांक्षा पुरा गर्नेवाला हुन् भनेर त्यति बेला भन्नुभएको छ। धर्म ग्रन्थले भनेका छन्। आज भगवानले नमन्दे रास रत्न लाग्नुभयो। हामी त भन्छौँ होला केटा र केटी नाचेको भनेर, होइन, भगवानका भक्त र आज साक्षात् स्वयं परब्रह्म परमात्मा नाच्नु भएको हो। भगवानले आज गोपीहरूका चिरलाई हरण गर्नुभएको, अन्यत्र लागेको मनलाई एकत्र गर्नुभएको, अहङ्कार भएको मनलाई अहङ्कारलाई हटाएर संक्षिप्त गर्नुभएको हो, आफू समक्ष राख्नु भएको हो।
भगवानमा शङ्का कहिले पनि गर्नु हुँदैन। धर्मको स्थापना गर्नका लागि परमात्माले रास रच्नु भएको छ। धर्मको रक्षा गर्नका लागि एकले अनेक, जो एकले अनेक बनाउन सक्छ भने त्यही हो भगवान भनेको। हामी सक्छौँ र हामी एक्लै अनेक बनाउन सक्छौँ र भगवानले जति गोपिनी थिए त्यति नै कृष्ण बनिनु भयो, जति गोपिनी थिए त्यति नै कृष्ण बनेर आज एक रात्रिलाई 6 महिनाको रात्रि बनाएर भगवानले रास रच्नुभयो। हेर्नुहोस्, रास रच्नु भएका कारणले गर्दा भगवानको नाम रह्यो रास बिहारी भगवान के। उनी नै भनेका हामी हौँ। आज ती फुल भनेका हामी हौँ। आज उन्ने धागो, उन्ने धागो भनेको परमात्मा हो। त्यसैले गर्दा विश्वासको तेन्द्रो विश्वास हो फलदायक। यदि विश्वास छैन भने जति तीर्थ गए तापनि कर्म गर्नुपर्छ। विश्वास राखेर कर्म गर्यो भने मात्रै परिपूर्ण हुन्छ। विश्वास छैन भने रहेछ साँडे गोरुको रूप धारण गरेर कति बेला कृष्ण आउला र यसलाई हानेर मारौँला भनेर कंसको अनुचर बसेको रहेछ। सबैजना त्यो साँडे गोरु देख्ने बित्तिकै डराउन लागे, कोलाहल मचाए। भगवानले भन्नुभयो चिन्ता नगर भन्नुभयो, भित्र प्रवेश गर्नुभयो। यिनी अरिष्टासुर नाम गरेको साँडे आएर हान्न लाग्यो, परमात्मालाई मार्नका लागि भनेर सिंह ढस्न लाग्यो। भगवानले त्यति बेला यिनै साँडेका दुईटा सिंह पक्रिनु भयो, च्याप पक्रिनु भयो। हान्ने वस्तुलाई जब आफूलाई हान्न आक्रमण गर्न आउँछ भने सिंह पक्र्नुपर्छ अरे। सिंह पक्रेपछि उसले आक्रमण गर्न सक्दैन। आज भगवानले पनि सिंह पक्रिनु भयो। अब त हान्न लाग्दै थियो, हल्लाउँदै थियो, हल्लाउँदा हल्लाउँदै भगवानको भालो धडाम सुद्धा पछार दिनुभएको थियो। त्यति बेलै अरिष्टासुरको अन्त्य गरिदिनु भयो भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के। अब त भगवान आफ्ना द्वारका गोकुल प्रस्थान गर्नुभयो, वृन्दावन प्रस्थान गर्नुभयो, सबै आज गोपिनीहरूलाई परिपूर्ण गर्नुभयो, तृप्त पार्नुभयो। अब त वृन्दावन जानुभयो। यता कंसलाई ठुलो आपद पर्यो। कस्तो आपद? अब त नारदजी आउनुभयो, नारायण नारायण वीणा बजाउँदै कंसलाई भन्नुभयो, कंस होइन मैले त एउटा कुरा सुने नि, कस्तो कुरा?
को आरती गरो राधा र कृष्णको शरणमा परो दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालीमा प्रेमको बाती आरती गरो भाँती भाँती। भावको थालीमा प्रेमको बाती आरती गरो। पापीलाई पनि राम र कृष्ण प्रभुको रूप शरण परे जानेछन् दुःख। राम र कृष्ण प्रभुको रूप शरण परे जानेछन् दुःख।
तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां परे परे। अर्घदिकला जातदैत पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने।